र यसरी आज बिहान चाहिँ अलिकति हातपात पनि भएको र पत्रकारहरूलाई चाहिँ हातपात पनि गरिएको खबर चाहिँ आएको छ। र यसरी चाहिँ दिनदहाडै न्यु रोडमा चाहिँ अदालतको फैसलामाथि पनि यसरी विरोध गरेर चाहिँ काम गर्न नदिनुलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यसरी न्यु रोड साइडमा चाहिँ काम भने भइ नै रहेको रहेछ र स्थानीयले भने काम चाहिँ अब गर्न नदिने, काम चाहिँ रोक्ने भनेर भनेका छन्। अब आजको दिन चाहिँ कस्तो रहनेछ, सायद तनावग्रस्त नै हुनेछ होला, त्यो हामी हेर्ने नै छौँ। तर अहिले भने स्थानीयले चाहिँ विरोध जनाइसकेको कुरा छ र काम अघि बढाउन नदिने भन्दा भन्दै पनि यहाँ चाहिँ काम भने भइ नै रहेको छ। महानगरले चाहिँ काम गरिरहेको छ, ब्लकहरू हालिरहेको छ, फुटपाथलाई चौडा गराउने काम चाहिँ अघि बढिरहेकै छ। र अहिले भर्खर हामीले इन्टरभ्यू पनि सुनिहाल्यौँ र स्थानीयहरू चाहिँ एकदम आक्रोशित भएका छन् र तानाशाही प्रवृत्ति भयो मेयर बालेन शाहको पनि भनेका छन्। र यस्तो स्थिति छ आज न्यु रोड काठमाडौँमा।
होइन, यही ठाउँमा जुन फुटपाथ बढाउँदै थियो त्यो ठाउँमा त केही दिन अगाडि, केही समय अगाडि त पार्किङ पनि त हुन्थ्यो नि, त्यसले चाहिँ अवरोध नगर्ने अथवा फुटपाथले पार्किङ किन अवरोध गर्थ्यो त्यो भन्ने पनि कुराहरू आएका के हो यो अलिकति?
फुटपाथ होइन न, तपाईँको यो फुटपाथमा पार्किङ पनि यही महानगरपालिका हो। म महानगरपालिका दोषी दिन्छु, हामी जनताले चाहे होइन, हामी त्यहाँ पार्किङ चाहे होइन।
जनता त्यो पार्किङको पनि समर्थनमा थिएन।
त्यहाँ जुन 25 रुपियाँ लिएर जुन महानगरपालिकाले गरेको हो त्यो सबै, त्यो महानगरपालिका कारवाही गर्नु पर्ने नि। उसको पनि नियम होला नि, सर्ट होला नि, तिमीले यति पैसा लिनु पाउँछौ भनेर किन समातेन त?
तर सर त्यहीँको कोहीको बासिन्दाले त सबैले बालेन शाहलाई राम्रो पनि मान्नु भएको छ, यहीँ न्यु रोडको बासिन्दाले।
यहाँ कसले गरे भन्यो, कसले भन्यो? तपाईँ एकजना मान्छे दिनु न मलाई, को मान्छेले भन्यो भन्न?
हामीले यहीँको यहाँ
तपाईँले यहाँ स्थानीय भने को? तपाईँले यहाँ निधारमा स्थानीय लेखेको छ, तपाईँलाई थाहा छ?
त्यो।
म बोल्यो भने त्यो स्थानीय भनेर हुन्छ? हिजो एकजना अहिले इन्टरभ्यू दियो, म 9 वटाको रे, यो कटोरा 9 वटा भन्छ, त्यो स्थानीय भन्ने त्यसलाई? यहाँको जो मान्छे हामी यहाँ हुर्केहरू, यहाँ जन्मे यहाँ हुर्के उनीहरूलाई थाहा हुन्छ यहाँको चिनहरू।
सुन्नु, शुभचिन्तकले कुरा राखे तर स्थानीयको मर्का अर्कै छ भन्ने कुरा यहाँको भनाइ हो।
यही हो।
शुभचिन्तकले राखे होइन,
उसले राख्नु पायो, उसले आफ्नो कुरा राख्यो, तर त्यसरी होइन।
शुभचिन्तकले जय जयकार गरे।
यहाँको 22 वटाको जनतालाई पनि बुझ्नु पऱ्यो भने क्या, यहाँको समस्या स्थानलाई हो नि, यहाँको स्थानलाई हो नि।
मार्का पर्ने त स्थानीयलाई मार्का पर्छ नि, उनीहरूलाई थाहा हुने, बाहिरलाई सोध्यो भने त राम्रै भन्छ नि त।
अनि एउटा कुरा मैले नबुझेँ कि नो भेहिकल जोन गर्ने भन्यो होइन, अहिले निकाल्यो, किन त अन्डरग्राउन्डमा हटाएको पार्किङ? करोडौँ किन नोक्सान गरिदियो बालेनले?
मलाई एउटा अचम्म लाग्यो, त्यहाँ किन भड्कायो भन्न, त्यहाँ नो भेहिकल जोन गर्ने भए यो जुन चाहिँ यो यहाँभित्र जुन यो रोड छ नि, म छ नि है, यो रोडमा त्यहाँभित्र किन भड्काएको, त्यहाँ किन त्यहाँ करोडौँ किन नोक्सान गराएको?
अब के दाइ सुन दाइ, समाधान के हुन, के समाधान के हुन्छ अब? समाधान के हुन्छ भनिदिनुहोस् न। समाधान
यसको समाधान भनेको यहाँको वडा अध्यक्ष, यहाँको बालेन, यहाँ मेयर बसेर समाधान गर्ने हो।
त्यो देखिँदैन, त्यो त देखिँदैन।
त्यो देखिन्छ, त्यो दिमाग भएको मान्छे देखिन्छ। अब यहाँ भन्ने कुरा भएन, उसले दिमाग लगाउनु पर्यो, को चुप्लाएर बस्दैन, उसको दिमाग लगाउनु पर्यो। यसरी जबरजस्ती पेल्यो भने त यहाँ त आक्रोश हुन्छ, हो किन भन्नु?
भनेको तपाईँहरू यसलाई अहिले महानगरलाई काम गर्न दिने अवस्थामा हुनुहुन्न, मनस्थितिमा हुनुहुन्न तपाईँहरू।
अहिले हामी छैनौँ। जबसम्म हामी वार्ता बस्दैन, यसको यो डिजाइन आउँदैन, तबसम्म हामी छैनौँ।
तपाईँहरूको वार्ता चाहिँ के हुन्छ अब? तपाईँहरूको माग चाहिँ के हो?
हाम्रो माग पनि यो अहिलेलाई चाहिँ पेटी बनाउन रोड सानो गर्न पाउँदैन।
हानाहान भएको छ यहाँ, पत्रकारमाथि हानाहान भएको छ।
र हामी स्थानीय बासिन्दाहरू मिलेर यसलाई रोकी छाड्छौँ नै। यदि महानगरपालिकाको 24 नम्बर वडाको स्थानीय बासिन्दाहरूले उतापट्टि पेटी बढाउने कार्यक्रम उहाँहरूले ठिक छ भने उहाँहरूले ठिक छ गर्नुहोस्, हामीले गर्नु दिएकै छौँ, हामीले त्यहाँ विरोध होइन, उतापट्टि हाम्रो विरोध छैन, त्यहाँ गर्नुभएको छ, उहाँहरूलाई बधाई छ। तर 22 र 23पट्टि जनताको पनि छैन, वडा कार्यालयको पनि यहाँ समर्थन छैन, सहमति छैन भने यो लागू हुनुपर्ने कि नपर्ने? मेयर साहबको कुरालाई चाहिँ यस भन्ने मात्र लागू हुने कि उहाँको नो भन्ने पनि लागू हुने हो? यो कुरा हामीले चाहिँ विचार गर्नुपर्ने छ। महानगरपालिका मेयर मात्र होइन, महानगरपालिका भनेको मेयर, उपमेयर र कार्यपालिकाका सदस्यहरू सबैको चाहिँ नि साझा महानगरपालिका हो। महानगरपालिकाको निर्णय हुनलाई त्यो निर्णयमा मेयर, उपमेयर र कार्यपालिकाका सदस्यहरू सबैको निर्णय सहमति भयो भने त्यो महानगरपालिकाको निर्णय हुन्छ, अन्यथा त्यो मेयरको निर्णय होला, उपमेयरको निर्णय होला, वडाध्यक्षको निर्णय होला। तर महानगरपालिकाको निर्णय हो भने त्यो मेयर, उपमेयर र कार्यपालिका सदस्य सबैको निर्णय हुनुपर्छ। यो विषयमा कार्यपालिकाका सदस्यहरूको सबैको निर्णय सहमति छैन, उपमेयरको सहमति छैन, त्यसकारण यो कार्यपालिकाको निर्णय होइन। यो निर्णय विशुद्ध रूपमा मेयर एकजनाको मात्रै शुद्ध निर्णय हो। त्यो हुनाले हामी चाहिँ यसलाई विरोध गर्नु परेको हो। यदि महानगरपालिकाको निर्णय हो भने महानगरपालिकाका सबै कार्यपालिका सदस्य र उपमेयर र मेयरको पनि हुनुपर्ने हो, यो भइरहेको छैन। त्यसै गरी हिजो अस्ति एउटा यहाँ चाहिँ नि उच्च अदालतबाट एउटा निर्णय आयो, त्यो कार्यक्षेत्रको विवाद थियो। यो कार्यक्षेत्र सडक विभागको चाहिँ कुरा के थियो भने यो हाम्रो कार्यक्षेत्र हो, कसैले छुन पाउँदैन भन्ने कुरा थियो। महानगरपालिकाले विषय लिएर गएर उच्च अदालतमा पुग्यो। उच्च अदालतले के निर्णय गर्यो भने होइन, सडक विभागको भए तापनि महानगरपालिकाले काम सुरु गरिसकेको काम त्यहाँ गर्न पाउने भन्ने उसको निर्णय छ अदालतको। तर यो निर्णयले महानगरपालिकालाई काम गर्न पाउने भन्ने बाटो दिएको छ, यो पक्का हो। तर यो काम गर्न पाउने भनेको पक्का हो, तर यो चाहिने हो कि होइन भन्ने कुरा चाहिँ उच्च अदालतले भनेको छैन। यो आवश्यक हो या होइन भन्ने कुरा स्थानीय जनता र स्थानीय वडा कार्यालयसँग समन्वय गरेर छलफल गरेपछि मात्रै यो निर्णय हुने विषय हो। यो उच्च अदालतले यो चाहिने हो, यो गर्नु दिनुपर्छ, यसलाई बेरोकटोक गर्नु दियो भनेको होइन। महानगरपालिकाले पनि यो सडकमा काम गर्न पाउने उसको अधिकार छ भन्ने मात्रै भनेको हो। उसको अधिकार छ भन्ने कुरामा हाम्रो विवाद होइन। तर यहाँ यो स्थानको, यो ठाउँको निम्ति यो काम गर्न आवश्यक हो कि होइन त, यो यहाँको जनतालाई यसले सुविधा दिन्छ कि असुविधा दिन्छ भन्दाखेरि यसले असुविधा बढी दिन्छ, यो सुविधा यहाँ भएको मान्छेलाई सुविधा काट्छ भन्ने कुरा भएको हुनाले हामीले यो महानगरपालिकालाई बुझाउन खोजेको। तर महानगरपालिका यो कुरा सुन्न तयार छैन। महानगरपालिका वार्ताको कुरा ढोका बन्द गरेर हामीलाई शक्ति प्रयोग गरेर दमन प्रयोग गरेर यो काम गर्न खोजिरहेको छ, यसमा हाम्रो विरोध हो। यसको अर्थ यो होइन कि यो बारेमा छलफलै हुन सक्दैन भन्ने हाम्रो कुरा होइन। छलफल हुन सक्छ, कुरा हुन सक्छ, छलफलमा दुवैतर्फको कुरा सुन्ने हो, एकले अर्कोलाई भन्ने हो, त्यहाँबाट जो सहमति आउँछ त्यो लागू गर्ने हो। तर महानगरपालिका छलफल गर्न, सहमति गर्न तयार छैन। विशुद्ध रूपमा शक्ति प्रयोग गरेर यसलाई चाहिँ नि काम गर्न उहाँहरूले खोजिरहनु भएको छ। यसमा हाम्रो विरोध छ, स्थानीय जनताको विरोध छ, स्थानीय वडाध्यक्षको विरोध छ, वडा सदस्यको विरोध छ।